नमस्कार साथीहरू, सबैलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र अब चाहिँ भट्टाभट क्वार्टर फोरको रिपोर्ट पनि आउन थालिसकेको छ र अबको हाम्रो आगामी दिनको भिडियोहरू चाहिँ यही क्वार्टर फोरलाई लिएर चाहिँ हुनेछ। र क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ कम्पनीहरूले कति लाभांश अथवा डिभिडेन्ड तपाईँहरूलाई बाँड्न सक्छ त, त्यो विषयमा हामी कुरा गर्नेछौँ। र धेरैवटा एउटै भिडियोमा गर्दाखेरि चाहिँ अलिकति लामो हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई म दुईटा दुईटा गरेर चाहिँ त्यसरी तपाईँहरूलाई इन्फर्मेसन प्रोभाइड गर्नेछु। र क्वार्टर फोर सकेसँगै अब चाहिँ भट्टाभट कम्पनीहरूले लाभांश पनि बाँड्नलाई सुरु गर्नेछन्। र यसैबिच आज सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट फन्डले चाहिँ लाभांश घोषणा गरेको छ। त्यो अनुसार चाहिँ 3% क्यास डिभिडेन्ड चाहिँ अनाउन्स गरेको छ। त्यो चाहिँ त्यति उत्साहजनक लाभांश भने होइन। र बेसिकली यो प्रायः जसो सिस्टमेटिक इन्भेस्टमेन्ट फन्डहरूले चाहिँ सेयर मार्केटमै लगानी गरेको देखिन्छ। र त्यो अनुसार अब अहिले सेयर मार्केट खासै नबढेको हिसाबमा पनि 3% चाहिँ त्यति ठिकै नै हो भन्ने हामी सक्छौँ, किनकि सेयर मार्केट अलिकति राम्रो बढेको भएको भए चाहिँ अलिकति राम्रो डिभिडेन्ड दिन्थ्यो होला, तर त्यस्तो उत्साहजनक छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यति मात्र दिन सम्भव भएको हुनसक्छ है त। र हामी आजको यस भिडियोमा चाहिँ कामना सेवा विकास बैंक र सांग्रिला डेभलपमेन्ट ब्याङ्कको एनालाइसिस गर्दैछौँ। क्वार्टर फोरको रिपोर्ट एनालाइसिस, यो कम्पनीले कस्तो पर्फर्मेन्स गर्यो त यो वर्षमा भनेर तपाईँहरूलाई एनालाइसिस गरेर अब यो साल चाहिँ कति पर्सेन्ट डिभिडेन्ड दिन सक्छ त, कति पर्सेन्ट चाहिँ डिभिडेन्ड क्यापासिटी यो दुईटा कम्पनीहरूले बनाएका छन् त भनेर त्यो पनि इन्फर्मेसन प्रोभाइड गर्नेछौँ। र यो भिडियो हेरेर चाहिँ तपाईँहरूलाई के फाइदा हुन्छ त भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो कम्पनीले दिन सक्ने लाभांश र यसको जुन पर्फर्मेन्स रहेको छ, पर्फर्मेन्स राम्रो गर्दैछ कि नराम्रो गर्दैछ कि त्यो अनुसार चाहिँ तपाईँहरूले आफ्नो लगानीको डिसिजन बनाउन सक्नुहुनेछ। र फर इक्जाम्पल मानौँ न, कामना सेवा विकास ब्याङ्कले यो प्राइसमा तपाईँको 10% दिन सक्छ, तर योभन्दा कमको कम्पनीले जस्तै मानौँ एसआइडिबिएलले चाहिँ योभन्दा ज्यादा, यो कामना सेवा विकास ब्याङ्कभन्दा ज्यादा दिन सक्छ भने तपाईँहरू why not यो सप्तको सरी सांग्रिला डेभलपमेन्ट ब्याङ्क नकिन्ने त। त्यो हिसाबमा चाहिँ तपाईँहरूलाई यो भिडियो इम्पोर्टेन्ट हुनसक्छ। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला र हामी वान बाई वान चाहिँ क्वार्टर फोरको रिपोर्ट एनालाइसिस गर्नेछौँ। र क्वार्टर फोरको पनि जुन जुन चाहिँ हामीलाई इम्पोर्टेन्ट छ, हामीले मेन मेन जुन जुन चाहिँ हामीले थाहा पाउनुपर्छ त्यो त्यो कुराहरू मात्रै हामी एनालाइसिस गर्नेछौँ। बाँकी कुराहरू जुन चाहिँ हामीले तपाईँहरूले अर्डिनरी लगानीकर्ताहरूले बुझ्नुहुन्न त्यो कुरा चाहिँ हामी गर्नेछैनौँ। यहाँ हामी एकदम बेसिक कुराहरू मात्रै गर्नेछौँ है त। र सबैभन्दा पहिला ढिला नगरिकन हामी कामना सेवा विकास ब्याङ्कको एनालाइसिस गर्नतर्फ लागौँ। र कामना सेवा विकास ब्याङ्कले चाहिँ आफ्नो चौथो क्वार्टर फोरको रिपोर्ट चाहिँ प्रकाशन गरिसकेको छ। र यसको हामी दुईटा पक्ष केलाउनेछौँ, एउटा सकारात्मक पक्ष र अर्को अलिकति नराम्रा पक्षहरू के के छन् त यो क्वार्टर फोरको रिपोर्टसम्म आइपुग्दाखेरि त भनेर हामी एनालाइसिस गर्नेछौँ। र यसको सकारात्मक पक्षतिर तर्फ लागौँ सबैभन्दा पहिला। र यसले चाहिँ सबैभन्दा राम्रो भनेको खुद नाफा चाहिँ यसले बढाएको छ। यसले चाहिँ 89 करोड जतिको खुद नाफा कमाएको छ भने यो चाहिँ अघिल्लो सालको भन्दा 33%ले वृद्धि गराएको छ। र त्यसै गरी इपिएस गत वर्ष यसको 19 इपिएस रहेको थियो यो क्वार्टर फोरमा भने अहिले चाहिँ 22 इपिएस बनाएको छ, जुन चाहिँ राम्रो कुरा हो। र यसको सञ्चालन नाफा 32%ले बढेर 1.38 अर्ब चाहिँ यसको पुगेको छ है त। र यसको नेट इन्ट्रेस्ट इन्कममा 3.98%ले वृद्धि भएको छ। र यसको फी एन्ड कमिसन इन्कम पनि बढेको छ, जुन चाहिँ 12.32%ले बढेको छ। र नेटवर्थ पर सेयर रु 171.01 रहेको छ, जुन चाहिँ अलिकति राम्रै हो। र यसको अब थोरै नराम्रो पक्षको पनि कुरा गरौँ। र नराम्रो पक्षको कुरा गर्दा यसको खराब कर्जा चाहिँ हल्का बढेको छ, 3.49%बाट बढेर 3.77% बढेको छ। यो चाहिँ हामीले अलिकति निगरानी गर्नुपर्ने विषय हो। र यसको डिस्ट्रिब्युटेबल इपिएस जुन रहेको छ 16.474बाट चाहिँ 15.16मा झरेको छ। र यसको चाहिँ लाभांश कति दिन सक्छ त भन्ने कुरा गर्दाखेरि चाहिँ नि यसको डिस्ट्रिब्युटेबल इपिएस 16.74 रहेको छ र यसले बाँड्न सक्ने भनेको चाहिँ डिस्ट्रिब्युटेबल इपिएस भनेको चाहिँ 15.16 रहेको छ। र यसरी हेर्दाखेरि चाहिँ ब्याङ्कले करिब 15% चाहिँ बोनस सेयर चाहिँ दिने क्षमता राख्दछ र यो अब 15% बोनस सेयर दिन्छ भनेर अब 15% नै दिन्छ भन्ने चाहिँ छैन। यो अब बोर्ड मिटिङबाट यो चाहिँ पास हुने कुरा हो। तर यसो हेर्दाखेरि चाहिँ क्वार्टर फोरको रिपोर्ट्समा आइपुग्दाखेरि चाहिँ यसले चाहिँ 15% डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ राखेको छ है त। र यो रह्यो कामना सेवा विकास ब्याङ्कको एनालाइसिस भन्ने। अब चाहिँ हामी अगाडि बढ्दैछौँ र अगाडि बढ्ने क्रममा चाहिँ हामी अब सप्तकोशी डेभलपमेन्ट सरी सांग्रिला डेभलपमेन्ट ब्याङ्कको चाहिँ कुरा गर्दैछौँ र यसले पनि क्वार्टर फोरको रिपोर्ट चाहिँ निकालिसकेको छ र यसको मुख्य कुराहरू गर्दाखेरि चाहिँ यसले खुद नाफामा 65.7%ले चाहिँ वृद्धि गरेको छ र यसको इपिएसहरू 23.38 तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, 23.38 रहेको छ, जुन चाहिँ 57.88%ले चाहिँ वृद्धि रहेको छ भने यसको अपरेटिङ प्रफिट पनि बढेको छ 74%ले भने यसको बुक भ्यालु चाहिँ रहेको छ 169.5। यो जुन 169.5 चाहिँ यो राम्रो हो र ग्राहक कर्जा चाहिँ यसको 6.63%ले वृद्धि भएको छ। मतलब चाहिँ यसको अब जुन बिजनेस भनौँ न, बिजनेस पनि बढेको जस्तो देखिन्छ। र यसले चाहिँ राम्रो कुरा गर्दाखेरि चाहिँ यसले पहिला एनपिएल 7.87%बाट घटाएर चाहिँ 6.87मा झारेको छ, जुन चाहिँ हाम्रो एकदम सकारात्मक पक्ष हो। तर यो जुन यसको यो डेभलपमेन्ट ब्याङ्कको जुन एभरेज रहेको छ त्योभन्दा चाहिँ अलिकति माथि नै हो। यो जुन अहिले झारेको मध्ये पनि त्यो चाहिँ त हामीले अलिकति ध्यान दिनुपर्ने कुरा रहेको छ है त। र अब यसले चाहिँ कति तपाईँहरूलाई डिभिडेन्ड दिन सक्छ त भन्दाखेरि चाहिँ यसले वितरण योग्य नाफा चाहिँ यसको वितरण योग्य नाफा चाहिँ 49.323 करोड रहेको छ र अनुमानित कुरा गर्दाखेरि चाहिँ यसले योपालि चाहिँ 13.19%, 13% जति चाहिँ यसले डिभिडेन्ड दिन सक्छ है त तपाईँहरूको लागि। भनेपछि कामना सेवा विकास ब्याङ्कले चाहिँ तपाईँहरूलाई करिब 15% र यो जुन सांग्रिला डेभलपमेन्ट ब्याङ्क रहेको छ यसले चाहिँ 13% जस्तो चाहिँ तपाईँहरूलाई डिभिडेन्ड दिन सक्छ। यो वर्ष त्यति क्यापासिटी बनाएर चाहिँ बसेको छ है त। यो अब यसले चाहिँ पहिला कति दिएको थियो त अलिकति हेरौँ यहाँ। यो पहिला कति दिएको थियो भन्दाखेरि अलिकति यहाँबाट हेर्न मिल्छ। यो डिभिडेन्डमा थिचौँ, डिभिडेन्डबाट थिचेपछि चाहिँ अघिल्लो वर्ष 10% दिएको रहेछ भनेपछि योपालि 13% क्यापेसिटी छ। तर 13%को मतलब चाहिँ क्यापेसिटी मतलब 13%नै दिन्छ भन्ने चाहिँ होइन, तर 1-2% तलमाथि चाहिँ हुन्छ। यो चाहिँ अब बोर्डले पास गर्ने कुरा भयो र जुन चाहिँ हामीले जुन कुरा गरिरहेको छौँ लाभांश क्षमताको मात्रै कुरा गरेको, तर क्षमता अनुसार 13को 13 दिन्छ भन्ने पनि छैन, कहिलेकाहीँ ज्यादा पनि दिन सक्छ, कहिलेकाहीँ थोरै पनि दिन सक्छ, 1-2% तलमाथि हुन्छ है त। र यो रहेको थियो दुईटा जुन डेभलपमेन्ट ब्याङ्क छ यसको एनालाइसिस। र हामी अब आगामी भिडियोमा जुन मितेरी डेभलपमेन्ट ब्याङ्कको रहेको छ, अर्को भनेको तपाईँको निफ्राको आएको छ र फर्स्ट माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्कको आएको छ, यी सबैको हामी वान बाई वान एनालाइसिस गर्नेछौँ र त्यो अनुसार तपाईँले आफ्नो इन्भेस्टमेन्ट डिसिजन गर्न सक्नुहुनेछ। र आजको लागि भिडियो यति नै। हाम्रो भिडियो कस्तो लाग्यो? यदि अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब जरुर गरिदिनु होला। हस् त, धन्यवाद।